चासो राखेको, यो गरेको ऊ गरेको त्यस्तो मैले चाहिँ नि अनुभवमा मलाई लाग्दैन।
चासो राख्ने र हस्तक्षेप गर्ने काम चाहिँ अलि अलि
तर गृहमन्त्रीज्यूको लाई सोध्ने त्यो पनि सिधै सिडिओले भन्दा पनि कहिलेकाहीँ त सिडिओ साहबसँग पनि सम्पर्क हुन्छ, तर प्रायःसो गृह सचिव लेभलबाटै कम्युनिकेसन चाहिँ नि हुन्छ।
ए
हेर्नुहोस्,
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब त्यो सरकारले चाहिँ सिधै प्रदर्शनकारीलाई ताकी ताकी गोलि हान्ने आदेश दिएको थिएन भनेर भन्नुभयो। स्वचालित हतियारबाट बाहिरबाट घुसपेट भयो र जेनजीहरूलाई मारे भन्ने हिसाबले उहाँको आशय थियो। अब त्यसलाई चाहिँ कतिको सान्दर्भिक भनाइ लाग्यो त?
मलाई हेर्नुहोस्, एउटा चाहिँ नि बाहिरको पनि एउटा छ कि अलि बाहिर एउटा इन्डियन सेक्युरिटीमा काम गरिसकेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँले पनि धेरै बोल्नुहुन्छ सोसियल साइडमा।
हो हो
उहाँ आफै पनि विवादित व्यक्ति हो। उहाँले पनि अब कुन आधारलाई आधार बनाएर बोल्नुभयो थाहा छैन।
हो
के अरे प्रहरीसँग भएको हतियारभन्दा पनि उच्च मार भएको हतियार त्यहाँ प्रयोग भएको छ भन्नुभयो।
ए ए
मलाई त्यस्तो लाग्दैन, किनभने यदि त्यस्तो भएको हो भने छानबिनको विषय हो त्यो, होइन। नेपालमा पनि तपाईँको नेपाल पुलिसको, आर्म पुलिसको, अझ आर्मीको ब्यालिस्टिक एक्सपर्टहरू छन् जसले चाहिँ नि गोली होइन कुन फायर आर्म्सबाट हानेको हो होइन, कति दूरीबाट हानेको हो होइन भन्ने कुरा सबै अध्ययन गर्न सक्ने हाम्रो चाहिँ नि ल्याबहरू पनि छ।
हो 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 हो
त्यसमा चाहिँ नि यकिन भइहाल्छ।
हो
तर के भन्दाखेरि प्रहरीसँग केही वर्ष अगाडिदेखि अर्धस्वचालित एसएलआर भनौँ न त्यो हतियार चाहिँ छ
हो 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 ए प्रहरीसँग पनि छ अर्धस्वचालित हतियार छ।
छ छ छ छ।
भनेपछि प्रधानमन्त्री
मैले नै सेवानिवृत्त हुनु अगाडिसम्म मैले पनि प्रयोग गरेको थियो।
केपी ओलीले भनेपछि अलिकति उहाँले आफ्नो बचाउ गर्नको लागि पनि यो अभिव्यक्ति दिनुभएको हुनसक्छ।
होइन कसरी होइन, प्रधानमन्त्रीज्यूलाई पनि, पूर्व प्रधानमन्त्रीज्यूलाई पनि कसैले अब हेर्नुहोस्, एउटा सल्लाहकार राम्रा हुन्नन् कि हेर्नुहोस्, कसैको पनि सल्लाहकारले आफू चाहिँ नि प्रिय भइराख्नको लागि हुने नहुने कुरा गर्छन् होइन।
हो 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 हो
त्यो चाहिँ नि उच्च ओहदामा रहेको
भजन गाउने, प्रशंसा मात्रै गर्ने हुन्छ नि।
महानुभावहरूले फिल्टर गर्नुपर्छ कि होइन। अब हो, अब उहाँलाई पनि कसैले भनेको हो कि कुनै थाहा छैन मलाई है, मैले नबुझिकन बोल्दिनँ, तर पनि त्यो कुरा चाहिँ नि सत्य चाहिँ नि होइन।
सत्य कुरा चाहिँ उनीहरूले ल्याउँदैनन्, आलोचना हुन सक्दैन। हो हो हजुर। भनेपछि अब समग्र जुन ढङ्गको क्षति भयो, जस्तो नेपाल प्रहरी, अरू सुरक्षा, अब आर्मी बाहेक अरू सबै सुरक्षा अङ्गहरू त गृह मन्त्रालयकै मात्र त हुन्छ। त्यो हिसाबले त त्यो जनधनको जुन क्षति भयो त्यो गृहमन्त्री फेरि प्रधानमन्त्रीको मात्र हुन्छ भने चाहिँ उहाँहरू जिम्मेवार नहुने कुरा त आएन फेरि होइन समग्रमा।
एउटा कुरा भिड नियन्त्रणको सवालमा, बल प्रयोगको सवालमा स्थानीय प्रशासन ऐनको फ्रेमभित्र उहाँहरू पर्नुहुन्न।
हो।